हेलो नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। ह्याप्पी दिदी ह्याप्पी नै हुनुपर्छ है। र आज पनि दिन हेरिहाल्नुहोस्, मेरो चस्माले पनि बताउँछ है, एकदमै राम्रो हुँदैछ भदौ चाहिँ। र यस्तै हुनुपर्छ है। अब रमाइलो लाग्छ घाम लाग्दा, किनभने ठन्डा जग्गामा रमाइलो हुन्छ है। लुगा धुनु सुक्नु है, यस्तो डरलाग्दो लेउहरू हुन्छ नि त, हेर्नुहोस् ल। जग्गामा चाहिँ नि यति साह्रो ल्याउहरू हुन्छ नि, यति साह्रो यहाँनिर प्लाट्ट चिप्ल्यो भने बर्बाद हुन्छ है। अन्त त्यसले गर्दाखेरि चाहिँ घाम लाग्यो भने चाहिँ लेउहरू पनि जान्छ नि त। रमाइलो हुन्छ क्या, डाँडा काँडा पहाड पर्वत सबै देख्छौ यसरी। बेडहरू सुकाउँछ होइन, दुनियाँभरको के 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 सुकाएर एकदम रमाइलो हुन्छ क्या। अब दसैँहरू आएको अब भाइब्स हुन्छ है। अन्त एकदमै मजा आउँछ त्यस्तो कुरो, त्यस्तो घाम लाग्दाखेरि। तर के गर्नु, आफू त ड्युटी जानु पर्यो होइन। ड्युटी जाँदाखेरि त अब घरको कामहरू केही भ्याउँदैन पनि, गर्नु पनि सकिँदैन पनि हो। त्यही हो, लोभ लाग्छ नि घाम लाग्दाखेरि। र पनि केही छैन, घरमा बस्नेले काम गरिहाल्छ है, एकदमै राम्रो लाग्छ। अन्त सबै सबैको दिनहरू राम्रै होस् भन्दै है, आजको दिन पनि एकदमै सुहाना भइरहेको छ। र हिजोको मैले कुद्दै गरेको सर्ट भिडियोमा चाहिँ धेरैले म्यासेज गर्नुभएछ, किन कुद्नु भएको भनेर, डरले होला भनेर। डरले होइन कि, मलाई चाहिँ कोही कोही बेला बचपनाको याद आउँछ कुदेकोहरू, अन्त त्यसले गर्दा कुद्नु मन लाग्छ है। बचपनको यादै भन्दै क्या। किन भन्दाखेरि अब आजभन्दा 3-4 वर्ष अगाडि हामी कस्तो थियौँ र अहिले कस्तो छौँ, अझै योभन्दा पछाडि कस्तो हुन्छौँ भन्ने कुराहरू चाहिँ एउटा राखिरहेको नि मेमोरीको लागि। यस्तै भन्दै है, हेर्नुहोस् न यस्तो दामी दामी फुलहरू है। अन्त मैले यो सर्ट भिडियोमा चाहिँ फुल टिप्ने मन भए, फुल टिप्ने मन भए, नमान डाँडे काँडाको साइली साइली भनेको थिएँ नि त है। पुइनी फुल झऱ्यो सरी है, यति यति मजा मजाको फुलहरू है। अन्त मजाको लाग्छ क्या यस्तो फुलहरू। अन्त गीत चाहिँ किन गाएको भन्दाखेरि, अब त्यो तपाईँहरूलाई थाहा छ त अन्त होइन, हामीले गीतहरू लाग्दैछ भने चाहिँ कपिराइट लागिहाल्छ नि त हो। अन्त कपिराइट लाग्छ भनेर चाहिँ मैले चाहिँ क्या आफै गीत गाइदिएको नि। स्वर त राम्रो छैन र पनि है, अब तपाईँहरूले मन पराइदिनुहुन्छ नि त हर कुरो होइन। र थम्बनेलहरू एकदमै राम्रोसँगले हाल्नुपर्छ, जसमा कि हेरौँ हेरौँ लाग्ने भन्छ। अब थम्बनेल बनाउनु पनि भ्याउँदैन पनि, फेरि त्यति खासै बनाउनु पनि आउँदैन पनि है। अन्त र पनि जतिले हेरिदिँदैछ त्यसको लागि धेरै धेरै धन्यवाद छ है। र जति अब अरूको भिडियो हेऱ्यो त्यति आफ्नो वाच टाइम बढ्छ अरे। हामीले जति अरूको भिडियोहरू फुल फुल वाच गर्छौँ, जस्तै सब गरेर, जस्तै हामीले भिडियो कतिले त स्किप गर्दै हेरिदिन्छ है, कतिले उयो गर्छ नि। पहिलातिर मैले सिधै भन्छु है, मेरो एकदमै मैले एकदम सच्चा मनले भन्दैछु, पहिला पहिला चाहिँ म 3-4 मिनटको हेर्दै सब गरिदिन्थेँ। त्यति मात्रै हुँदैन रहेछ क्या, आफ्नो सब पनि घट्दो रहेछ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ फुल वाचै गर्दाखेरि चाहिँ धेरैको हेर्नु भ्याउँदैन क्या। र पनि म चाहिँ पल्लै पल्लो बिहान बेलुका दिउँसो गर्दै अन गर्दै है, ड्युटीमा पनि अन गर्दै, कतिको त अब सायद कमेन्टसँग भिडियो पनि मिल्दैन पनि होला जस्तो लाग्छ क्या। अब हुन्छ नि, कसैको सकिसकेको हुन्छ, मलाई त कसैको त झन् यति साह्रो कि हेर्दा हेर्दा कमेन्ट लेख्नु पनि बिर्सिन्छु, लास्टमा लेखिदिन्छु, अन्त मिल्छ कि मिल्दैन है। र पनि अब केही छैन अब होइन, तर फुल वाच गऱ्यो भने चाहिँ आफ्नो पनि वाच टाइम बढ्ने घट्ने यस्तो हुँदो रहेछ क्या, अब मजा लाग्दो रहेछ। अन्त यस्तो यस्तो कुराहरू लिँदै है मैले आजको भिडियो पनि मैले सुरुवात गरेको छु है। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ फेरि पनि है। तपाईँहरूले यति मिठो मिठो कमेन्टहरू छोडेर यति मिठो मिठो है तपाईँहरूले मलाई उत्साह दिइराख्नु भएको छ क्या। अब भिडियो बनाउनेलाई चाहिँ कमेन्टले नै उत्साह बढ्ने हो नि त हर कुरो होइन। र भिडियो बनाउनेलाई चाहिँ यस्तो हुन्छ कि जसमा कि जति कमेन्ट पढेँ नि त्यति नै आफूलाई पनि उत्सुकता लाग्ने हो नि त। त्यसले गर्दा मैले धेरैको कमेन्टहरू फुल बेसी नै गर्ने गर्छु। किन भन्दाखेरि त्यो अब किन भन्दाखेरि भन्ने शब्द हेर्नु न, यति यो डेलिया हो, मजाको रहेछ। डेलिया डेलिया हो त है, ग्ल्याडिस त भन्दैन नि, म त झन्डै डेलिया पो भनेको छु है। अब कतिवटा मलाई नामै थाहा छैन है, मेरो भदैनीले बेसी स्याहार्नुहुन्छ नि त, म त त्यति स्याहार्ने होइन, म चाहिँ ल्याइदिने मात्रै हो कता कता कताबाट। उसले नै रोप्छ, उसले नै स्याहार सुसार गर्छ है, एकदमै राम्रो। अब भदैनी भइन्जेल है, अब उसको पनि ड्युटीहरूमा गएपछि त फेरि त्यही हो। अन्त अब हामी तिनजना छौँ है, तिनजना दाजु बहिनी भदैनी बस्छौँ होइन। अब त्यस्तो छ, अब के गर्नु, त्यस्तै हो, जिन्दगी है, काट्नै पर्छ जसरी हुन्छ है। अब उताउ चढाउ हुँदै भए पनि जिन्दगी बिताउनै पर्छ होइन। यस्तै यस्तै कुराहरू लिँदै तपाईँहरूको समक्ष होइन।
र यसरी हेर्नु न, यहाँनिर पनि मेरो भाउजूको घरमा पनि यहाँनिर हेर्नुहोस् त, हाम्रो चाहिँ वरिपरि क्या अब यसरी फुलहरू कस्तो मजाले स्याहारेको छ है मेरो भाउजूले, मेरो दादाले। अन्त यहाँ पनि एउटै छोरी होइन, एउटा छोरी। यहाँ हेर्नुहोस् त, मेरो भदैनीको फोटो पोस्टरको जस्तो छ है मेरो भदैनी। हेर्नुहोस् त, मेरो दाजुको छोरी हो। अन्त एकदमै क्या अब हुन्छ नि, हेर्नुहोस् न कति राम्री छ। यसको नाम तेजा हो है। र त्यो चाहिँ बिहा भएको छ क्या, बिहा भयो नि तर है। मेरो भदैनी कि नानी पनि छ अहिले त हो। अन्त हेर्नुहोस् न, यति मजाको है। अब प्लान्टहरू यस्तोहरू, यो दर्शनी भन्छ है, कुनै के के भन्छ, यस्तो उयो प्लान्टहरू पनि राम्रो हुन्छ होइन। र हेर्नुहोस् त, यसले पनि मजाले फुल्दो रहेछ है, हो, मजाको फुल्दो रहेछ। र यस्तै भिडियोहरू ल्याउँदै अब हामीले चाहिँ एउटा वाच टाइम बढाउने है, एउटा सोच है, विचार राख्दै यस्तो गर्दैछौँ नि त। अन्त यहाँ चाहिँ के गर्दैछ भन्दाखेरि कामहरू गर्दै रहेछ होइन। अन्त यहाँ चाहिँ मेरो भदैहरू, मेरो भदैको रुम है, भदैनी बुहारी यी एकदमै होइन, उनीहरूको रुम हो। अन्त मेरो दादा चाहिँ, दादा के गर्नुभएको?
लुगा धुको।
ए, धोबी हुनुभएको? अँ, ठिकै छ, ठिकै छ। अँ, गर्नुपर्छ त होइन, आफ्नो घर आफ्नो काम एक्सर्साइज हो नि त होइन। अन्त एक्सर्साइज हो। ऊ मेरो भाउजूलाई चाहिँ पर अलिकति देख्दैन। हेलो भाउजू, काम गर्दै रहेछ, हाई भन्नुहुँदैछ हो। अन्त यहाँ मेरो दादु, बाई बाई।
Bye bye.
अलिकति टाइम रहेछ कि, अन्त मैले गरिहालेको पो त। हाई कान्छा दादा। ए दादा हो, मेरो दादाहरू अब तपाईँहरूले देखिराख्नु भएको छ। ए माकुरा, ए माकुरा अरे हेर्नु, कुखुराको यो दबाई पऱ्यो त है, फेरि दबाई भन्छ हो। अन्त फेरि ठिकै छ, अँ, खुवाइदिनु पऱ्यो। कता छ हौ कुखुराहरू, आइज मासु खानु भन्नु न। कता गए भनिन पनि, भुनिन पनि, कता गए, कता गए। अन्तखेरि यस्तै हो है। र ऊ पाथि मन्दिरपट्टि रहेछ, चारै खोज्नु गएको होला उनीहरू है। अन्त यस्तै हो। र नानीहरू हेर्नु न, यहाँ निकै बनाएको छ है, कस्तो काम गर्छ मेरो भदैनीले हो। अब के गर्नु, बसेको बेलामा भन्छ हो, आएको बेलामा भन्छ, केटाकेटीहरू त्यस्तै हो सबै सबैजना है। मम्मी, अब जान्छु नि, म गएर आउँछु कि। भरे चाहिँ हाम्रो मोमो बनाउने प्लान है। अब साथीहरूको मोमोहरू खाएको देख्दा कस्तो खानु मन लाग्छ नि त, अब भेज मोमो है। अन्त यहाँ हेर्नु न, तितेबी, तितेबी तपाईँहरूतिर हुन्छ कि छैन है? छैन भने भन्नुहोस् है, म ल्याइदिन्छु है। टाढा छेउकोलाई, नजिककोलाई त, ए छेउकोलाई, नजिककोलाई त भन्दैछु, छेउ र नजिक एउटै त हो होइन। अन्त हेर्नु न, अब सुके बजारहरू है, मैले तपाईँहरूलाई सुके बजारहरू पनि देखाइरहेकै छु होइन। यहाँबाट पनि देखिहाल्छ हाम्रो यो घरबाट पनि। अन्त यस्तै छ अब आजको रमझम, आजको दिनचर्या यस्तै हो है। तपाईँहरूलाई तपाईँहरूको माया सपोर्ट पाउँदै जाउँ है, एकअर्कालाई सपोर्ट गर्दै जाउँ, स्किप नगरी हेरेर होइन। र अनि छोडेर पनि अन्त यहाँ हाम्रो मामाहरू चाहिँ आफ्नो कौसीबारीमा के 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 काम गर्नुहुँदैछ हो। अन्त यहाँ यस्तै हो र भन्दै है, अब फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। मैले छोटो भिडियो राखेको कारण चाहिँ हजुरहरूलाई पनि अल्छी नलागोस् भनेर हो है। र तपाईँको मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। र कमेन्ट चाहिँ मिठो मिठो नै छोड्ने गर्नुपर्छ सबैलाई, र उत्सुकता बढ्दै जान्छ, अझै भिडियोहरू गर्नु मनपर्छ है, धेरै धेरै नै हो। र यस्तै दिनहरू, यस्तै दिनचर्याहरू उयो गर्दै जानुपर्छ है। अन्तखेरि छोटो भिडियो बनाएँ, किन भन्दाखेरि मैले अपलोड गर्नैपर्छ नि त, हिजो गर्नु पाइनँ, मैले बनाउनै पाइनँ है। हेर्नु न कस्तो मजाको यो फुल, हेर्नुहोस् त, कस्तो मजाको फुल है। मलाई फुलहरू मनपर्छ, हजुरहरूलाई मनपर्छ है। धेरै कुरोहरू सिकाउनुहुन्छ हजुरहरूको भिडियोबाट भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै बाई बाई भन्नु भएन है, यताबाट भन्छु ल, बाई बाई। नेक्स्ट भिडियो लिएर आउँछु है, bye bye. Like, share, comment गर्नु चाहिँ नबिर्सिदिनुहोस् ल।